मित्रहरू नमस्कार। म यहाँहरूको बीचमा टाई कसरी लगाउन सकिन्छ भन्ने विषयमा आज एउटा भिडियोको माध्यमबाट यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले हरेक व्यक्तिले समय अनुसार टाई लाउने गर्छ। कार्यालयमा जाने कर्मचारी होस्, विद्यालयमा पढ्ने विद्यार्थी होस् वा अन्य क्षेत्रमा पार्टी, विवाह, सेमिनार, गोष्ठी हरेक क्षेत्रमा जाँदाखेरि टाई लाउने गरिन्छ। त्यसकारण म यो टाई कसरी लाउन सकिन्छ यसको विषयमा यहाँहरूलाई चाहिँ जानकारी गराउँछ। मित्रहरू, टाई यस्तो हुन्छ, एकातिरको भाग साँघुरो र अर्कोतर्फको भाग चाहिँ फराकिलो हुन्छ। सबभन्दा पहिला टाई लगाउनुको लागि हामीले यसरी घाँटीमा राख्ने, यसरी राख्ने र हाम्रो फराकिलो भाग चाहिँ बायाँतर्फको काँधमा र साँघुरो भागलाई चाहिँ हामीले दायाँतिरको काँधमा यो अवस्थामा राख्ने। मित्रहरू, त्यसपछि हामीले के गर्नुपर्छ भन्दा यी दुईटा टाईको भागहरूलाई हामीले यसरी राख्ने। एकातिरको भाग लामो हुन्छ भने एकातिरको भाग चाहिँ हाम्रो के हुन्छ, छोटो हुन्छ। हामीले नाप्दाखेरि हाम्रो सर्टको 1 2 3 वटा तेस्रो टाँकमा हामीले छोटो भागलाई चाहिँ राख्नुपर्छ। र सिम्पल छ, एकदम सजिलो मेथड छ। यसको तीनवटा स्टेप हुन्छ टाई बनाउने। म यी तिनैवटा स्टेपहरूको बारेमा यहाँहरूलाई चाहिँ जानकारी गराउँछु। र हाम्रो च्यानल यदि यहाँहरूलाई चाहिँ मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। मित्रहरू, अब टाई बनाउने विधितर्फ म यहाँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। सबभन्दा पहिला हामीले यो छोटो भागलाई चाहिँ भित्रपट्टि राख्ने, यसरी हेर्नुहोस्, यसरी यो अवस्थामा राख्ने, देखिराख्नु भएको छ। सानो भागलाई भित्रपट्टि र अनि लामो भागलाई चाहिँ बाहिरपट्टि यसरी राख्ने र एक पटक यसरी यतापट्टिबाट एकदम सजिलो तरिकाले हामीले घुसाउने है। यसलाई भन्छन् पहिलो स्टेप। पहिलो स्टेप हाम्रो तयार भइसकेको छ। यसपछि म दोस्रो स्टेपमा यहाँहरूलाई चाहिँ ध्यान केन्द्रित गर्न चाहन्छु। यो लामो भागलाई हामीले दायाँतर्फबाट बायाँतर्फ घुसाउने यसरी र भित्रपट्टिबाट बाहिर निकाल्ने, यस्तो हुन्छ मित्रहरू। यस्तो भाग बन्छ, यतातिर समोसा आकारको भाग बन्छ है। यसमा केही कन्फ्युज भयो भने ट्राई गर्नुहोला। त्यसपछि दोस्रो स्टेप पनि हाम्रो सकिएको छ। अब हामी अन्तिम स्टेपमा यहाँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु मैले। र अन्तिम स्टेप बनाउँदाखेरि हामीले यो समोसा आकारको भागमा औँला राख्ने र यो टाईको यो भागलाई यतापट्टिबाट यसरी सिम्पल हेर्नुहोस्, औँला राखेर यतापट्टिबाट हामीले यसरी घुसाउने र त्यसपछि हामीले यतापट्टिबाट घुसाइसकेपछि अनि माथिबाट जहाँनिर हामीले हातको औँला राखेका छौँ मित्रहरू, यो भागमा यो तिखो टुप्पो हामीले घुसाउने र त्यसपछि यसलाई हामीले बाहिर निकाल्ने। मित्रहरू, हाम्रो टाई लगभग लगभग बनिसकेको छ। यसरी नै यो हामी टाई आफूलाई आवश्यक अनुसारले हामी बनाउन सक्छौँ र घाँटीमा लगाएर हामी आफूलाई कुनै पनि ठाउँमा सभा, सम्मेलन, आफूलाई आफ्नो कलेजहरूमा वा आफ्नो कार्यालयहरूमा टाई लगाएर हामी उपस्थित हुन सक्छौँ भन्दै म अर्को च्यानलमा दोस्रो पटकको प्रोग्राममा म अर्को कार्यक्रम ल्याएर यहाँहरूको माझमा उपस्थित हुने नै छु भन्दै म अहिलेलाई चाहिँ छुट्टिन चाहन्छु। हस्, धन्यवाद।